मैले 76 सालमै डिभोर्स दिइसकेको छु, मेरो कहीँ कतै हात छैन, मलाई सहकारी ठग नभन्नुहोस्।
त्यो भनाइमा त एकछिन एकछिन 76 सालमा दिएको त त्योभन्दा अगाडि त बुढी हुन् नि त। डिभोर्स दिएर चाहिँ मुक्ति पायो, त्यो नक्कली डिभोर्स हो। ऊ तल दक्षिणकालीमा कालो बोको काटेर नि खुन चाटाउँदै चटाउँदै पसाउँदा के रहेछ, नक्कली कि असत्य भन्दो रहेछ। त्यस्ता हावा कुरा बोलेर हुन्छ?
त्यसो भए यो योजनाबद्ध हिसाबले सहकारी ठगी हो।
यो योजनाबद्ध हिसाबले ठुल्ठुला बिजनेसम्यानहरूले त्यस्तै गरेको हुन्छ, बुढी र बुढाको डिभोर्स गरेको हुन्छ तर सँगै बसेको हुन्छ।
इच्छाराज तामाङको नि डिभोर्स भयो नि,
इच्छाराज तामाङको डिभोर्स थियो, अरू अरूको सिबी लामाको डिभोर्स छ, सबैको डिभोर्स छ क्या।
ए भनेपछि यो सहकारीको पैसा हजम गर्ने खाले डिभोर्स हो।
गर्नलाई ऊ गरेको, डिभोर्स गरेको
नयाँ रहस्य पो खुलाउनु भयो तपाईँले।
गर्दैन त्यही हो नि यिनीहरूले। तपाईँले के बुझ्नुहोस् भने नि
ए धनराज गुरुङको र ज्योति गुरुङको, ज्योति गुरुङ होइन, ज्योति गुरुङको सक्कली डिभोर्स होइन यो।
होइन, अनि अहिले सँगै छैनन्,
बेला बेला भेट भइरहन्छ नि उहाँहरू।
अनि बेला बेलामा भेट भएपछि पुगेको नि, अनि त्यहाँबाट चाहिँ नि सधैँभरि पहिलाको उमेरको जस्तो कहाँ हुन्छ त तिनी पछि भेट। बालेनले जति काम गर्न खोजिरहेछन्, राम्रो काम गर्न खोजिरहेछन्, कानुनलाई फलो गर्न खोजिरहेछन् होइन। सर्वोच्च अदालतको फैसलालाई फलो गर्नु भनेको त कानुनलाई फलो गर्नु
राम्रै कुरा हो।
कानुनी राज्यलाई चाहिँ
हो, राम्रै कुरा हो होइन। कानुनी राज्यलाई मान्यता, तर केपी ओलीहरू यो यिनीहरू चाहिँ मान्दैनन्, कानुनी राज्यलाई मान्दैनन् क्या, फरक त्यहाँ छ क्या, कुरा त्यो हो।
यिनीहरू आफै कानुन भन्छन् होइन, त्यसो भए
यिनीहरू आफै कानुन भन्छ, ऊ कानुनलाई फलो गरौँ भन्छन्। र एउटा कुरो के छ भने कानुन बनाउने पनि त हिजो उनीहरू नै हुने त, किन त्यो बाटाको 40 मिटर बनाउने त कसले, केपी ओलीहरूले बनाएको होइन, सदनबाटै पास गरे, बालेनले बनाएको त होइन नि त।
बालेनले बनाइदिएको त होइन।
तिन किन बनाएको त? कि त त्यसलाई हटाऊ, त्यसलाई कि त घटाउ नि त, तिम्रो संसद सदन त कानुन बनाउने ठाउँ तिम्रो छ त त्यहाँ, त्यसलाई दोष लगाएर हुँदैन क्या।
अब अहिले दोष बालेनमाथि थोपरिरहेका छन्। फेरि
सरकार र यत्रो राज्य संरचनाले नै प्रचण्डले उचाले दुर्गा प्रसाईलाई भन्ने केही न केही आधार त उहाँहरूसँग होला। साँच्चीकै तपाईँको प्रचण्ड र तपाईँको सम्बन्ध अहिले कस्तो छ भन्नु?
केही पनि सम्बन्ध छ होइन, फोन सम्बन्ध हुन्छ तर होइन।
फोन संवाद हुँदैन प्रचण्डसँग? के भन्नुहुन्छ फोनमा तपाईँले?
मैले भनेपछि आज बिहान पनि मैले फोन गरेको थिएँ, त्यो के उदयपुरतिर गएर उत्पात बाउछोरी मर्निङ वाक गरेर हिँडेको भनिदिएको
माया त रहेछ नि तपाईँको।
होइन, माया होइन के नाटक देखाएको भनिदिएको
के भन्नुभयो उहाँले?
होइन। अब पार्टी त बनाउनै पऱ्यो नि, अब यही हो ठाउँ भनेर भन्दै हुनुहुन्थ्यो।
गङ्गा दाहालसँग तपाईँले कुराकानी गर्नुभयो।
बाउछोरीसँगै त हुन्छन् नि,
दिनदिनै तपाईँहरूको सरसल्लाह हुँदो रहेछ।
हुँदैन।
प्रचण्डले नै उपयोग, प्रचण्ड यस्तो पात्र हो जसलाई पनि प्रयोग गर्छ भनेर भन्छन् मान्छे।
दुर्गा प्रसाई प्रचण्डबाट चल्दैन, यो कुरामा क्लियर हुनुहोस्। केपी ओलीबाट पनि चल्दैन, कसैबाट पनि चल्दैन। दुर्गा प्रसाई भनेको सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडित वर्गको मान्छे हो। गगन र मलाई भिडाइदिउँ न भोटमा, यहीँ काठमाडौँ 4 नम्बर क्षेत्रमा भिडाइदिउँ न, अस्ति मैले कार्यक्रम भने उसैको क्षेत्रमा भिडाइदिउँ न।
तपाईँ तयार हुनुहुन्छ 84मा भिड्नलाई?
यिनीहरूसँग म जान लड्न 84 नै पुग्न दिँदिनँ, के को 84 नै पुग्न दिँदिनँ। एउटा काम गरौँ न, एकातिर मेरो बाक्सा राख्छु, एकातिर सम्पूर्ण दलको बाक्सा राखौँ न, सम्पूर्ण दल एकातिर, दुर्गा प्रसाई एकातिर। यिनीहरूलाई कति भारी पारेको छ अहिले।
त्यस
त्यही भएर यिनीहरूले गठबन्धन बैठकमा पनि अब दुर्गा प्रसाईको कार्यक्रम कसरी रोक्ने भनेर केपी ओली लागेका छन् अरे। मैले के भन्दैछु थाहा छ? रोकेर देखाऊ।
तपाईँलाई त अराजकता, समाजमा उत्तेजना भड्काउने, जनतालाई भड्काउने, अराजकता फैलाउने एउटा वर्ग हो भनेर सुरक्षा निकायले रिपोर्टिङ गरेको छ रे।
सुरक्षा निकायले के रिपोर्टिङ गरेको छ भने 70% जनता चाहिँ दुर्गा प्रसाईको पक्षमा छ, दुर्गा प्रसाईलाई चलायो भने माहौल भड्किन्छ भनेर केपी ओलीले नचलाएको।
प्रचण्ड हो
प्रचण्डले होइन, मलाई अन्तैबाट उचा, म अन्त्य, मेरो शक्ति भनेको नि अदृश्य शक्ति हो,
भन्दैछ।
अदृश्य
अदृश्य। केपी ओलीले मलाई चलाउन सक्दैन, मलाई यहाँ चलाउनै सक्दैनन्।
कसैले देख्न सक्दैन त्यो होइन।
ल मैले भने थ्रेट च्यालेन्ज गरेँ यिनीहरूलाई, मलाई केही पनि गर्न सक्दैन यिनीहरूले। यिनीहरूले अहिले होटल होटलमा दुर्गा प्रसाईलाई मार्ने, जुलुसमा गएको बेलामा परबाट सापसुटर लगाएर हान्ने भन्ने पनि कुरा छ अरे होइन। म पनि त्यही अनुसारले तयारी भएर गएको छु। मलाई त्यहाँ चलायो भने नि त्यही अनुसारको लडाइँ हुन्छ।
जो
दुर्गा प्रसाईको ग्याङले केपी ओलीको 1 लाख फ्यान फलोइङ घटाइदियो भनेर भन्छ।
अब अलिक दिनमा दुर्गा प्रसाईकै ग्याङले हो यिनीहरूलाई राज्यच्युतबाट सत्ताच्युत गराउने पनि त्यो कुरा निट त्यो प्लान होइन भइसकेको छ।
त्यो प्लान छ तपाईँको?
त्यो हुन्छ नि, कसरी कस्तो खालको यहाँ ऊ हुन्छ भन्ने कुरो यिनीहरूले सोचेको छ।
बङ्गलादेश र श्रीलङ्का जस्तो बनाउनुहुन्छ तपाईँले?
त्योभन्दा खतरा हुन्छ यहाँ। शेरबहादुर देउपा भनेको डडेलधुरामा उत्तिसको बोट समातेर हग्ने होइन? कुन हैसियतको मान्छे हो? कुन हैसियतको मान्छे हो तपाईँ भन्नु न।
खुला वातावरणमा शौच गर्ने।
आर्जु राणा होइन, कुन हैसियतका मान्छे हुन्?
हजुर नमस्कार दुर्गा सर, स्वागत छ यहाँलाई।
नमस्ते।
विषयवस्तुको प्रारम्भ नेपाली कङ्ग्रेसमा सुशासनको कुरा गर्ने, भ्रष्टाचार विरोधी अभियन्ता हुँ भन्ने नेपाली कङ्ग्रेसका उपसभापति माननीय धनराज गुरुङले 14 करोडभन्दा अधिक रकम सहकारीको ठगी गरेको भनेर हिजो एउटा समाचार आयो, जुन समाचारले अहिले राजनीतिक वृत्त तरङ्गित भएको छ। काङ्ग्रेसहरू मुखमा दही जमाएर बसेका छन्, अझ विशेष गरी गगन थापाहरू, जसले रबि लामिछानेलाई सहकारी ठग भनेर उनीहरू संसदमा कुर्लिने गर्थे 12 हात 12 बित्तामाथि उभिएर, अहिले तिनीहरू मौन धारण गरेर बसेका छन्। यो समग्र देशको राजनीतिक घटनाक्रमलाई तपाईँ त जल्दो बल्दो अभियन्ता, देशको सडकको प्रतिपक्ष भनौँ, अहिले कसरी निहालिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ?
होइन, एउटा कुरो के छ भने नि, तपाईँहरूले कसरी बुझ्नुहोस् भने 70% एमालेहरू सहकारी र लघुवित्तमा छन् नीतिगत रूपमा, 20% काङ्ग्रेस छन् र 10% रासपा अरू अरू पर्छन् र पर्न चाहिँ जम्मै यो पार्टीका पर्छन्।
हजुर, रोल गर्नु।
सहकारी ठगीमा सबै पार्टीका पर्छन्। गरिबका पैसा जति सबै यी नेता, व्यापारी, तस्करहरूले खाएका हुन्। त्यही भएर त यी सबै मैले मारवाडीको पार्टनर, यी तस्कर हुन्, यी नेता होइनन्, यी लिडर होइनन्। लिडर भएको देशमा, नेता भएको देशमा जनताले यसरी दुःख पाउँदैन भनेर भने होइन मैले पटक पटक। यिनीहरू त जम्मै तपाईँले धनराज गुरुङ भन्नुहोस्, श्यामराज गुरुङ भन्नुहोस्, गगन थापा भन्नुहोस्, विश्वप्रकाश शर्मा भन्नुहोस्, रबि लामिछाने भन्नुहोस्, प्रचण्ड भन्नुहोस्, शेरबहादुर देउपा भन्नुहोस्, आर्जु देउपा भन्नुहोस्, केपी ओली भन्नुहोस्, विष्णु रिमाल भन्नुहोस्, विष्णु पौडेल भन्नुहोस्, होइन, सबै यी तस्कर हुन्, तस्कर, यी नेता होइनन्। र तपाईँले अघि एउटा कुरो भन्नुभयो, सडकको प्रतिपक्ष भनेको होइन, देशकै प्रतिपक्ष, सडकको मात्रै होइन, देशको प्रतिपक्ष भनेको यी तस्करहरूको प्रतिपक्ष चाहिँ दुर्गा प्रसाई हो। यिनलाई म नेता मान्दिनँ नि।
सडकको प्रतिपक्ष यस कारणले भनेको कि संसदमा तपाईँ हुनुहुन्न त्यो कारणले गर्दा।
संसदै कब्जा गरेको छ यिनीहरूले। तपाईँले के बुझ्नुभयो? संसद कसको भन्यो तपाईँलाई थाहा छ? सहकारी ठगहरूको, लघुवित्त ठगहरूको, तस्करहरूको संसद छ। अनि यसलाई तपाईँ संसद भन्नुहुन्छ, अनि त्यसलाई तपाईँ प्रतिपक्ष भन्नुहुन्छ। पक्ष र प्रतिपक्ष छ त्यहाँ। पक्ष र प्रतिपक्ष भएको देश थियो भने नि आज दैनिक 10,000 युवाले नि देश छोडेर रुँदै रुँदै टुरो जस्तो भएर हिँड्नु पर्थ्यो। दसैँको मुखमा अब जाँदैछन् त आज युवाहरू, भोलि जाँदैछन्, पर्सि जाँदैछन् त।
काङ्ग्रेसमा पदाधिकारी, त्यो पनि उपसभापति, उपसभापति भनेको त सभापति पछाडिको पद हो नि काङ्ग्रेसको। आजको सबैभन्दा ठुलो पार्टी, मेजर पार्टी काङ्ग्रेस, संसदको सबैभन्दा ठुलो पार्टी। उपसभापति नै सहकारी ठग भनेर आइसके पछाडि यसले के सङ्केत गर्छ? राजनीति कता जाँदैछ दुर्गाजी?
होइन, सहकारी ठग यहाँ सुन्नु न, उपसभापति मात्रै होइन, गगन थापा,
हजुर,
गगन थापाको हिजोको स्ट्याटस के थियो विद्यार्थी जीवन हुँदाखेरि, आजको हेर्नुहोस्। धनराज गुरुङको हिजोको स्ट्याटस के थियो, आज हेर्नुहोस्। बिजनेस गरेको छ, व्यापार छ।
साबकी राजनीति हो गर्छन् धनराज गुरुङ भन्ने थियो।
प्रचण्डको हेर्नुहोस्, केपी ओलीको हेर्नुहोस्, विष्णु रिमालको हेर्नुहोस्, आर्जु देउपाको हेर्नुहोस्। आर्जु देउपाको छोराले 1 अरबको जग्गा किने भनेको नि 5 अरबको जग्गा हो, त्यो त लिखतमा पो 1 अरब देखियो त, लिखतमा त कमै देखाएर गर्छन् नि। भनेपछि नि शेरबहादुर देउपा भनेको डडेलधुरामा उत्तिसको बोट समातेर हग्ने होइन? कुन हैसियतको मान्छे हो? कुन हैसियतको मान्छे हो तपाईँ भन्नु न।
खुला वातावरणमा शौच गर्ने।
आर्जु राणा होइन, कुन हैसियतका मान्छे हुन्?
हजुर,
त्यो राणा मात्रै हो नि, हामीलाई थाहा छैन। त्यसले गर्दा केपी ओली, त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने गयो मुलुक तस्करका हातमा। तस्करलाई संसद भवन जिम्मा लगाएको छ, अनि कानुन बनाउन तस्करलाई लगाएको छ, अनि पाउँछन् नेपाली जनताले न्याय।
धनराज गुरुङलाई सहकारी ठग भनेर भन्न मिल्छ त अहिले?
अनि विज्ञप्ति निकालेर पछि झन् प्रश्न भइगयो नि।
उहाँले के भन्नुभयो भने मेरो श्रीमती हो त्यहाँ भएको, मैले उहाँलाई डिभोर्सै गरिसकेँ।
ज्योति गुरुङले ठगेको हो, मैले 76 सालमै डिभोर्स दिइसकेको छु, मेरो कहीँ कतै हात छैन, मलाई सहकारी ठग नभन्नुहोस्।
त्यो भनाइमा त एकछिन एकछिन 76 सालमा दिएको त त्योभन्दा अगाडि त बुढी हुन् नि त। डिभोर्स दिएर चाहिँ मुक्ति पायो नि, त्यो नक्कली डिभोर्स हो। ऊ तल दक्षिणकालीमा कालो बोको काटेर नि खुन चाटाउँदै चटाउँदै पसाउँदा के रहेछ, नक्कली कि असत्य भन्दो रहेछ। त्यस्ता हावा कुरा बोलेर हुन्छ।
त्यसो भए यो योजनाबद्ध हिसाबले सहकारी ठगी हो।
यो योजनाबद्ध हिसाबले ठुल्ठुला बिजनेसम्यानहरूले त्यस्तै गरेको हुन्छ, बुढी र बुढाको डिभोर्स गरेको हुन्छ तर सँगै बसेको हुन्छ।
इच्छाराज तामाङको नि डिभोर्स भइसकेको
इच्छाराज तामाङको डिभोर्स थियो, अरू अरूको सिबी लामाको डिभोर्स छ, सबैको डिभोर्स छ क्या।
ए भनेपछि यो सहकारीको पैसा हजम गर्ने खाले डिभोर्स हो।
गर्नलाई ऊ गरेको डिभोर्स गरेको
नयाँ रहस्य पो खुलाउनु हो तपाईँले।
नो गर्दैन, त्यही हो नि यिनीहरूले। तपाईँले के बुझ्नुहोस् भने नि,
ए धनराज गुरुङको र ज्योति गुरुङको, ज्योति गुरुङ होइन, ज्योति गुरुङको सक्कली डिभोर्स होइन यो।
होइन। अनि अहिले सँगै छैनन्,
बेला बेला भेट भइरहन्छन् उहाँहरू।
अनि बेला बेलामा भेट भएपछि पुगेको नि। अनि त्यहाँबाट चाहिँ नि सधैँभरि पहिलाको उमेरको जस्तो कहाँ हुन्छ त तिनी पछि भेट। उमेरले पनि गर्छ नि त भेट गर्ने र नगर्ने।
तर उहाँले त के भन्नुभयो भने अब उहाँ मेरो पूर्व श्रीमती हो, अहिले म त्यो उहाँसँग सम्बन्धमै छैन, सम्बन्धमै नभएपछि चाहिँ मेरो चरित्र हत्या गर्नलाई यस्तो भन्न मिल्छ भन्नु तपाईँलाई पनि त्यही भन्ला नि त मान्छेले, धनराज गुरुङको चरित्र हत्या गर्यो दुर्गा प्रसाईले,
धनराज गुरुङ जस्तो साधकी नेताको दुर्गा प्रसाईले चरित्र हत्या गरे।
होइन, मैले यहाँ साधकी गोविन्द केसी पनि देखेको, धनराज गुरुङ पनि देखेको, केपी ओली पनि देखेको, प्रचण्ड पनि देखेको, शेरबहादुर देउपा पनि देखेको, सबै साधकी हुन्। खरो ठेस भाषामा भनिदिनुपर्छ, यी सबै यो देशका नेता होइनन्, यिनीहरू टेररिस्ट पनि होइनन्।
भाउजू भनेको त आमा आमा सरह भनिन्छ नि त हाम्रो
टेररिस्टको पनि एउटा उद्देश्य हुन्छ, आतङ्ककारी भनिन्छ नि, त्यसको पनि उद्देश्य हुन्छ। यिनीहरू उद्देश्यविहीन तस्कर हुन्, लुट्ने, सबै मिलेर लुट्ने।
लुट्ने मात्रै उद्देश्य हो यिनीहरू।
जस्तो अहिले एनसिएलको कुरामा 15 अरब रुपियाँ पैसा किस्ताबन्दीमा लाँदाखेरि लगभग लगभग 13 अरब रुपियाँ घाटा हुन्छ।
हजुर।
हो,
मेरा दाजुभाइ दिदीबहिनी पैसा तिर्न नसकेर लघुवित्तको 20 लाख मिना गरिदेऊ भन्दा नपाउने, सतीशलाल आचार्यलाई चाहिँ नि 5 वर्षको टाइम दिने, हामी नेपालीले नपाउने। त्यसमा किन प्रचण्ड बोल्दैनन्, किन शेरबहादुर बोल्दैन भन्दा सतीशलाल आचार्यको पार्टनर भनेको केपी ओली, प्रचण्ड, शेरबहादुर तिनटै हुन्। र यिनीहरूको एनसिएलको हेड अफिस भनेको कम्बोडियामा हो। अब बुझ्नुभयो तपाईँले, क्याम्बोडियाको चाहिँ हेड अफिस हो यिनीहरूको। यिनीहरू सतीशलाल आचार्यको पार्टनर हुन्। त्यही भएर त सतीशलाल आचार्य जस्ता, दीपक भट्टहरू जस्ता, होइन, रामेश्वर थापाहरू जस्ता मान्छेहरूले देश चलाएको छ। र तपाईँले के भन्नुहुन्छ, अनि उनीहरूले चाहेको सरकार फेरबदल गर्ने, त्यो त प्रचण्डले नै भनेको कुरा हो नि त। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भन्दाखेरि, अब मान्छेले बुझ्ने बेला बुझिसके। लघुवित्त र सहकारीको कारणले मान्छे मर्छ भन्ने थाहा थिएन नि, मैले ल्याइदिएको कुरा हो नि, अहिले थाहा भयो होइन। अहिले अत्र चत्र सर्वत्र किन दुर्गा प्रसाई भनेर भन्छन् त?
होइन, ब्याङ्कको कारणले पनि मरेका छन्।
हिजो मर्या छन् नि, ब्याङ्कको कारणले, सबै टर्चरको कारणले मान्छे मरेका छन् नि। यो वातावरण कसले बनायो? र हिजो केपी ओलीहरू गठबन्धनको बैठकले के निर्णय गर्यो तपाईँलाई थाहा छ? दुर्गा प्रसाई र बालेनसँग तर्सेको कुरा आयो नि त, बाह्रघरीले लेखेको थियो। अब दुर्गा प्रसाई
तपाईँलाई त प्रचण्डले परिचालन गरेको अरे, बालेन शाहहरू दुर्गा प्रसाईहरूलाई प्रचण्डले उचाल्दैछन्, ब्याकअप, भित्री ब्याकअप प्रचण्ड हो
प्रचण्डले होइन, मलाई अन्तैबाट उचा, म अन्तै, म मेरो शक्ति भनेको नि अदृश्य शक्ति हो,
भन्दैछ
अदृश्य
अदृश्य। केपी ओलीले मलाई चलाउन सक्दैन, मलाई यहाँ चलाउनै सक्दैनन्।
कसैले देख्न सक्दैन त्यो, होइन?
ल मैले भने थ्रेट च्यालेन्ज गरेँ यिनीहरूलाई, मलाई केही पनि गर्न सक्दैन यिनीहरूले। यिनीहरूले अहिले होटल होटलमा दुर्गा प्रसादलाई मार्ने, जुलुसमा गएको बेलामा परबाट सापसुटर लगाएर हान्ने भन्ने पनि कुरा छ अरे होइन। म पनि त्यही अनुसारले तयारी भएर गएको छु। मलाई त्यहाँ चलायो भने नि त्यही अनुसारको लडाइँ हुन्छ,
जस्तो रसियामाथि एउटा बम खसाल्यो भने रसियाले दुनियाँ ध्वस्त बनाइदिन्छ भनेर भनिन्छ, पुटिनले दुनियाँ ध्वस्त गराइदिन्छ, त्यस्तै हो तपाईँ।
बन्छ, म त्यत्तिकै हिँडेको हुँदिनँ नि। त्यो एउटा कुरो कि घर घरबाट निकालेर हान्छ,
तपाईँलाई छुने बित्तिकै नेताको
त्यो स्थितिमा पुगिसकेको छ।
दाइ। अब सहकारी भन्दा बित्तिकै झ्याप्प मान्छेले रबि लामिछानेको अनुहार सम्झिन्छ, त्यही थपिन आउनुभयो काङ्ग्रेस उपसभापति धनराज गुरुङ।
होइन, मैले कोही पनि चोखो छैन।
अब धनराज गुरुङलाई कारवाही गर्न सक्छ सत्तारूढ दलले, रविलाई पेलेको तपाईँले देख्नुभयो।
यो तपाईँलाई म एउटा कुरो भन्नु है, तेरिका यिनीहरूले 34 वर्षको पिरियडमा के गरे भने यी मास्टर थिए, कोही मास्टर थिए, कोही साधारण गाउँमा व्यापार गर्थे, यस्तै उस्तै थिए, के के हैसियत थियो यिनीहरूको, कोही विद्यार्थी राजनीतिक थिए होइन।
कोही विद्यार्थी राजनीति गर्थे, सडकमा आन्दोलन गर्थे।
अनि यिनीहरूको कामै लघुवित्त खोल्ने, सहकारी खोल्ने, एनजिओ दर्ता गर्ने, आइएनजिओ दर्ता गर्ने, यही मात्रै त काम भयो यिनीहरूको। अनि त्यहाँबाट चाहिँ नि यिनीहरूको अर्को कुरो तपाईँलाई थाहा छ, अस्ति कोही एमालेको केन्द्रीय कमिटी सचिवालयमा शङ्कर पोखरेलले पेस गरेको प्रतिवेदन तपाईँहरूले हेर्नुभयो कि भएन? के भनेको थियो त्यहाँ? भ्रष्टाचारीमाथि, अनि त्यहाँबाट चाहिँ नि यौन आचरण, महिलामाथिको यौन आचरणमा
एमाले पार्टीमा यौन आचरण स्खलन भयो, अनुशासन स्खलन भयो भन्ने।
स्खलन भयो भनेर, अनुशासन स्खलन भयो भनेर पेस गरेको त शङ्कर पोखरेलले हो नि त। भनेपछि त त्यो कुरा त उनीहरूलाई पनि थाहा रहेछ नि त। अब यिनीहरूले
भनेको चरित्रहीन भए एमालेका नेता भन्न खोजेको।
एमाले काङ्ग्रेस जम्मै चरित्रविहीन, यिनीहरू तस्कर हुन्। यिनीहरू त यिनीहरूको कामै के रहेछ थाहा छ? जनताबाट भोट लिएर आउने, पैसा कम्बोडियामा दुबईमा लगानी गर्ने, उताबाट कमाएको नाफा ल्याउने, अनि भोटको टाइममा गरिबहरूलाई लगेर मासु भात खुवाउने, भोट लिने, अनि पुलिसलाई वरिपरि राखेर राज्य सञ्चालन गरेका छन्। त्यहाँभन्दा अरू कुरो केही छैन। र यिनीहरूको काम के हो थाहा छ? बेलुका भएपछि हुस्की खाने। म तपाईँलाई देखाइदिन्छु भाइ, मेरो मोबाइल मागौँ मागौँ, म फोटै देखाइदिन्छु नि,
के गरेको त्यो देखाउन मिल्ने खालको फोटो हो नि।
देखाउन मिल्ने खालको फोटो छ, खोइ मेरो मोबाइल मागौँ मागौँ। अरे
अहिले त्यो हेर्दै गरौँला। जस्तो गगन
धनराज गुरुङलाई कारवाही गर्छ यो सत्तारूढ दलले?
केही पनि हुँदैन, कसैलाई केही हुँदैन।
जस
तपाईँको भुटानी शरणार्थी काण्डमा भयो कारबाही?
भएन।
बरु कारवाही गर्ने पुलिसहरूलाई सरुवा गरियो,
हो
कारबाही गर्ने पुलिसलाई कारबाही गरियो भनौँ।
पुलिसलाई कारवाही गरियो। आइजिबीको जिब्रो थुत्छु भने यहाँ
हो,
आइजिबी भनेको नेपाल सरकारको सिन्दुर पहिरेको मान्छे हो नि, जेसुकै भए पनि।
हुन त मेरो पनि कहिले कहिले कन्फ्रन्टेसन पर्छ आइजिपीसँग, तैपनि मान्नु त पर्छ नि, आइजिबी भनेको त आइजिबी हो नि त।
तैपनि मान्नु त पर्यो।
मेरो सिरी सम्पत्ति दिँदा आइजिबी पाइँदैन नि त, तर आइजिबीले त भोलि आएर कमाउन सक्छ नि त, सक्छन् नि त आइजिबीले त। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के नथिङ, तपाईँलाई म एउटा कुरा के भन्छु भने, खोइ चस्मा ल्याउ त।
पैसा भनेको केही पनि होइन, नथिङ। हातका मैला सुनका थैला के गर्नु धनले?
म तपाईँलाई एउटा कुरा के देखाउँछु भने, मैले अस्ति एउटा स्टाटस लेखेको थिएँ,
आज खुलस्त देखाउनुहोस् है सबै कुरा, केही नलुकाइकन।
यहाँ सुन्नुहोस् गुरु,
ठुलै चिज छ तपाईँको मोबाइलमा।
यहाँ हेर्नुहोस्। नेकपा एमालेका महासचिव शङ्खीर पोखरेलले सचिवालयमा पेश गरेको प्रतिवेदनमा भनिएको रहेछ, हामीले आर्थिक सामाजिक क्रियाकलाप तथा यौन आचरण सुधार्नुपर्ने बेला आएको छ।
हजुर
यौन आचरण पनि सुधार्नुपर्ने बेला आएको छ। अहिले दिउँसो गर्दैछन्, अहिले अब राति
हजुर
आर्थिक अपचलन, सामाजिक क्रियाकलाप, अब यौन आचरण पनि सुधार्ने बेला आएको छ।
हजुर
यो प्रतिवेदनमा पेश गरेको देखियो।
हजुर
यो अनलाइन खबरले लेखेको समाचार हो है,
अँ अँ
होइन?
अँ
त्यतिखेर मैले के लेखेँ भनेदेखि देखेँ र होइन, यौन आचरण सुधार्ने बेला आएको छ भनेर शङ्कर पोखरेलले सचिवालयमा पेश गरे।
हजुर
यो प्रतिवेदन पेश गरेको देखेर मलाई साह्रै खुसी लागेको छ। यो मैले लेखेको सायद यो एमालेको लोकतन्त्र पछिको 34 वर्षको उपलब्धि होला
हजुर यौन आचरण सुधार्ने कुरा, क्या बात।
सुधार्ने। अब एमाले पार्टीले आफू सच्चिने हो भने त्यस्ता व्यक्तिलाई लात हानेर बाहिर निकाल्नुपर्छ,
निकै गम्भीर कुरा लेख्नु भएछ।
होइन? ती व्यक्तिहरू हुन्, होइन, केपी ओली, शङ्कर पोखरेल, महेश बस्नेत, एन मगर, राजीव पहाडी, गुलाब जङ, योगेश भट्टराई, भूमि त्रिपाठी, नरेन्द्र सङ्ग्रौला, ईश्वर पोखरेल। मैले
नामै सहित किटान गरेर तपाईँले लेख्नुभयो।
भने मलाई त यिनीहरूको होटलको छ ट्रेडिसनल कम्फर्ट भन्ने छ त्यहाँ कमल पोखरीमा, होइन?
हजुर, त्यहाँ के गर्छन् यी नेताहरूले,
यिनीहरूको धन्दा
के धन्दा गर्छन् दुर्गाजी?
होइन, यिनीहरूको त अब
अब हामी त भुइँ मान्छे, आम साधारण मान्छे, जिज्ञासा यिनीहरूले के गर्दा रहेछन् त नेताहरू ट्रेडिसनल कम्फर्टमा?
तपाईँलाई मैले एउटा कुरो के भन्न खोजेको भन्दाखेरि नि, यिनीहरूको जहाँ जहाँ होटलमा छ नि त्यहाँ त्यहाँ माथि कोठा हुन्छ, एउटा एउटा रुम बुक गरेको, अनि यिनीहरूका नेता नेतिनी जाने त्यहाँ भेट्ने, अनि भरे त्यहाँ ऊ भइसकेपछि एउटा अर्को बाटो लाग्ने, अर्को एउटा बाटो लाग्ने, अनि पर गएर फेरि एकै ठाउँमा भेट भएर हिँड्ने।
ए हजुर, ए
त्यो यिनीहरूको कामै जनताबाट भोट लिएर आएर
विलासी जीवन, आनन्दमय जीवन बिताउने हो, पैसा कमाउने।
पैसो पैसो रक्सी केटी। यिनीहरू कम्युनिस्ट काङ्ग्रेस केही होइनन्। यिनीहरूले समाजवाद ल्याउने, साम्यवाद ल्याउने त्यो सपनाको कुरा हो, त्यो यिनीहरूबाट कहिल्यै पार लाग्दैन। अब अहिले प्रचण्ड पुरपुरारै हजुरबाउले घिउ खाए, अहिले हात सुङसुङ अहिले पनि गनाउँछ भनेर चाहिँ नि धरानतिरका मान्छे भन्छन् अरे कि होइन?
हिङ नभए नि हिङ मानेको टालो भन्ने चलन छ।
धरानतिर त्यस्तो उखान चल्छ अरे क्या, होइन?
प्रचण्ड अहिले हिँडिरहेछन् पुल पुलमा बाटोमा।
पुल पुलमा हिँडिरहेछन्, अहिले बिहान मर्निङ वाक गर्दै रहेछ, बिर्सेछन् प्रचण्डले क्या, आफू के हुँ भनेर बिर्सेछन्। अब जे हिँडे पनि मान्छेले पत्याउँदैन। पार्टी बनाउन हिँडेको पार्टी नै छैन। पार्टी जनयुद्ध लगेर त के उसलाई बुझाइहाल्यो नि शेरबहादुरलाई, उसले बुझाएको होइन शेरबहादुरलाई,
त्यसै ओली सरकारले धनराज गुरुङलाई के कारवाही गर्दैन, छानबिन समिति केही गठन गर्दैन,
के केही पनि हुँदैन, केही हुँदैन।
जस्तो मेरो प्रश्न नै मूलभूत प्रश्न, जस्तो गगन थापाले रबि लामिछानेका सवालमा अगाडि पनि मैले जोडेको थिएँ, सदनमा सबैभन्दा चर्को रूपमा सहकारी छानबिन समिति संसदीय समिति गठन नगर्दासम्म हामीले संसद चल्न दिँदैनौँ भनेर गर्जे गगन थापा। अब के गर्लान् धनराजका सवालमा गगन?
गगनले केही पनि बोल्दैनन्, गगन नेतै होइन नि, गगन ढुङ्गा हानेर आएको मान्छे के को नेता हो, के को प्रधानमन्त्री?
भावी प्रधानमन्त्री हो भनेर उहाँले आफूलाई चिनाउनुहुन्छ।
थट एकछिन एकछिन गगन र मलाई भिडाइदिउँ न भोटमा, यहीँ काठमाडौँ 4 नम्बर क्षेत्रमा भिडाइदिउँ न, अस्ति मैले कार्यक्रम गर्ने उसैको क्षेत्रमा भिडाइदिउँ न।
काङ्ग्रेसको सभापति हो, भावी प्रधानमन्त्री हो भन्छन्।
तपाईँ तयार हुनुहुन्छ 84मा भिड्न?
यिनीहरूसँग म जान लड्न 84 नै पुग्न दिँदिनँ, के को 84, 84 नै पुग्न दिँदिनँ। एउटा काम गरौँ न, एकातिर मेरो बाक्सा राख्छु, एकातिर सम्पूर्ण दलको बाक्सा राखौँ न, सम्पूर्ण दल एकातिर, दुर्गा प्रसाई एकातिर। यिनीहरूलाई कति भारी पारेको छ अहिले।
त्यस
त्यही भएर यिनीहरूले गठबन्धन बैठकमा पनि अब दुर्गा प्रसाईको कार्यक्रम कसरी रोक्ने भनेर केपी ओली लागेका छन् अरे। मैले के भनेको थाहा छ, रोकेर देखाऊ।
तपाईँलाई त अराजकता, समाजमा उत्तेजना भड्काउने, जनतालाई भड्काउने, अराजकता फैलाउने एउटा वर्ग हो भनेर सुरक्षा निकायले रिपोर्टिङ गरेको छ रे।
सुरक्षा निकायले के रिपोर्टिङ गरेको छ भने 70% जनता चाहिँ दुर्गा प्रसाईको पक्षमा छ, दुर्गा प्रसाईलाई चलायो भने माहौल भड्किन्छ भनेर केपी ओलीले नचलाएको।
बुझ्नुभयो?
अहिले डराउनु भएको छ केपी ओलीजी तपाईँसँग?
केपी ओलीलाई अनि ल त झापा जाउँ त केपी ओली खुल्लामा हिँड्नु न एकछिन, 1 किलोमिटर बाटो केपी ओली खुल्लामा खुल्ला हिँड्नु त एक्लै।
जान सक्नुहुन्न?
म यहाँबाट हिँडेर झापा गइदिन्छु एक्लै,
केपी ओली सक्नुहुन्न?
केपी ओली जाउँ त 1 किलोमिटर हिँड्नु त। के बनाएको रहेछ जनता?
जनताले लखेट्छ नि त्यसो भए।
पहिला बुझेका थिएनन् क्या, अहिले मैले हाम्रो कार्यक्रमले बुझाइदियो। सहकारीको मुद्दा मैले नउठाइदिएको भए आउँथ्यो, लघुवित्तको मुद्दा मैले नउठाइदिएको भए यो स्थिति आउँथ्यो, ब्याङ्कको मुद्दा मैले नउठाइदिएको भए आउँथ्यो।
ब्याङ्कको मुद्दा,
आज जनता कहाँ मारमा परेको छन्, कसरी खाएको रहेछ यिनीहरूले पैसा। त्यसले गर्दाखेरि एउटा कुरो तपाईँहरू यो सबै कुरा बनाउनु, तपाईँले धनराज गुरुङलाई पनि हिरो नबनाउनुहोस्, शेरबहादुर सबै जुन गोरु आए पनि कानै चिरेको यिनीहरू गोरु नै हुन्, जुन जोगी आए पनि कानै चिरेको भन्छ, यिनीहरू त्यही कान चिरेको जोगी हो।
जुन जोगी आए पनि।
यो संसदबाट यो टिमबाट कसैले आश नगर्नु।
दुर्गाजी, अब एउटा प्रश्न जस्तो तपाईँमाथि गम्भीर आरोप लागेको छ, महेश बस्नेतले भन्नुभएको छ, एमालेको नेता महेश बस्नेत, पोलिट ब्युरो सदस्य, पूर्व सांसद, पूर्व मन्त्री, उहाँले के भन्नुभएको छ भने दुर्गा प्रसाईको, रवि लामिछानेको, बालेनको नेतृत्व गर्ने भनेको प्रचण्ड हो, यी अराजक समूहहरूको नेतृत्व चाहिँ प्रचण्डले गरिरहेछन्, दुर्गा प्रसाईलाई मच्चाउने पनि प्रचण्डै हो।
के आरोप लाग्यो? त्यो बलात्कारीको के कुरा गर्नु हो? त्यो शोभा पाठकको हालत के गरेको? त्यो अराजक कि म अराजक? जसलाई पाहुना लान मिल्दैन घरमा, कसैले पनि पाहुना लाँदैनन् नि अहिले, लान्छन्? पाहुना लाने खालको घरमा पाहुना नलाने खालको बलात्कारीले के कुरा गर्नु? म प्रचण्डको विषयमा मैले के बोलेँ अहिले?
सरकार र यत्रो राज्य संरचनाले नै प्रचण्डले उचाले दुर्गा प्रसाईलाई भन्ने केही न केही आधार त उहाँहरूसँग होला। साँच्चीकै तपाईँको प्रचण्ड र तपाईँको सम्बन्ध अहिले कस्तो छ भन्नु?
केही पनि सम्बन्ध छ होइन, फोन सम्बन्ध हुन्छ तर होइन।
फोन संवाद हुँदैन प्रचण्डसँग? के भन्नुहुन्छ फोनमा तपाईँले?
मैले भनेपछि आज बिहान पनि मैले फोन गरेको थिएँ, त्यो के उदयपुरतिर गएर उत्पात बाउछोरी मर्निङ वाक गरेर हिँडेको भनिदिएको
माया त रहेछ नि तपाईँको।
होइन, माया होइन के नाटक देखाएको भनिदिएको
के भन्नुभयो उहाँले?
होइन। अब पार्टी त बनाउनै पऱ्यो नि, अब यही हो ठाउँ भनेर भन्दै हुनुहुन्थ्यो।
गङ्गा दाहालसँग तपाईँले कुराकानी गर्नुभयो।
बाउछोरीसँगै त हुन्छन् नि,
दिनदिनै तपाईँहरूको सरसल्लाह हुँदो रहेछ।
हुँदैन।
प्रचण्डले नै उपयोग, प्रचण्ड यस्तो पात्र हो जसलाई पनि प्रयोग गर्छ भनेर भन्छन् मान्छे।
दुर्गा प्रसाई प्रचण्डबाट चल्दैन, यो कुरामा क्लियर हुनुहोस्। केपी ओलीबाट पनि चल्दैन, कसैबाट पनि चल्दैन। दुर्गा प्रसाई भनेको सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडित वर्गको मान्छे हो, यो कुरामा क्लियर हुनुहोस्।
अब अर्को टपिक, राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभामुख बन्नुभएको इन्दिरा राणा मगरलाई आज महाअभियोग लगाइँदैछ। यो चर्चा बाहिर छ, सम्भवतः यो भिडियो पोस्ट हुँदासम्म उहाँसँग महाअभियोग दर्ता भइसक्छ। किन हटाउन चाहँदैछन् उपसभामुख इन्दिरा राणा मगरलाई
त्यो त यस्तो छ, यो संवैधानिक परिषदमा यिनीहरू कति 4-5 जना 6 जनाको कतिको हुन्छ होइन, बहुमत र अल्पमत हुन्छ संवैधानिक परिषदमा।
संवैधानिक परिषदमा?
अब उपसभामुख एकजना हुन्छ, सभामुख अर्को हुने भयो,
अर्को हुने भयो, राष्ट्रिय सभाको अध्यक्ष एउटा हुने भयो,
राज्यसभाको अध्यक्ष एउटा भयो, अर्को को छ
प्रचण्ड प्रमुख प्रतिपक्षी दलको नेता,
नेता, 3 जना भइसकेपछि यिनीहरूको पुरो पुग्दैन
प्रचण्ड उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष तीनजना भएपछि चारजना यिनीहरूलाई चाहियो,
भएपछि, 3 जना भएपछि पुग्दैन, चाहियो 4 जना नभएपछि एउटालाई चाहिँ नि अहिले महाअभियोग लगाएपछि चाहियो।
छजनामा चारजना चाहियो।
अब त्यो भएन हुने बित्तिकै 5 जना रहे, 5 जनामा अनि उनीहरू 3 जना भएपछि त बहुमतले उनीहरूले आफ्नो काम गर्न खोजेको। यो चाहिँ तपाईँको वैधानिक रूपले सत्ता कब्जा गर्न खोजेको हो केपी ओलीले,
ए, यो चाहिँ सत्ता कब्जा गर्ने प्रपञ्च हो केपी ओली भनेको, संवैधानिक अङ्गहरू सबै आफ्नो मुठीभित्र कैद गर्ने।
प्रपञ्च हो कैद गर्ने
त्यसो यो सरकार निरङ्कुशतातर्फ जाँदैछ।
होइन। निरङ्कुशतातर्फ गए पनि थाम्दैन, जेसुकैतर्फ गए पनि थाम्दैन। मङ्सिर 7 आओस् न, मङ्सिर 7 आओस् न, देखाइदिइहाल्छन् नि जनताले।
होइन, इन्दिरा राणा मगरको इस्यु भनेको त मानव बेचबिखन अमेरिका लाने र अमेरिका लाँदाखेरिमा चाहिँ पैसा लिएर अमेरिका लाने भन्ने त्यो खालको चाहिँ आरोप त उहाँमाथि छ नि त, मानव बेचबिखन सम्बन्धी आरोप।
होइन यस्तो छ नि त, त्यो मानव बेचबिखन सम्बन्धी आरोप पुरु पुर्याएर गर्दा त राम्रो, प्रुफ नपुर्याइकन महाअभियोग लाउनु पनि त राम्रो कुरो होइन होला नि त।
हजुर।
प्रुफ त पुर्याउ पहिला, कसलाई लगेर बेचेको छ त्यो पनि त हुन्छ नि त।
अब हेर्ने हो भने इन्दिरा राणा मगर पनि सम्भवतः झापाको, तपाईँ त झापाको मान्छे, केपी ओली पनि झापाको, एउटा झापालीले अरू झापाले देख्नै नसहने किन हो यस्तो?
केपी ओलीले नि गिरिजाप्रसाद कोइराला भन्दा पनि अघिको ठाउँ बढेर भ्रष्टाचार गरेको छ क्या, नीतिगत भ्रष्टाचार। केपी ओली जन्मिनु नै यो देशको लागि
हजुर,
ठुलो अभिशाप हो।
तर केही मान्छेले केपी ओली नजन्मिए भए बर्बादै हुन्थ्यो होला नेपाल भन्ने छन् मान्छे, छोराहरू बा भन्नेहरू।
बट
राष्ट्रवादी नेता हो केपी ओली, हाम्रो बा हो।
तिनीहरूले थाहा पाइहाल्छन् नि, अलिक दिनमा तिनीहरूले थाहा पाउँछन्। अस्ति झापामा देखाइदिए त सबै युवासँग मसँग आए होइन, बुझेपछि आउन थाले नि त। अहिले त तरङ्ग भयो नि त। अहिले भर्खर महेश बस्नेतले के भन्यो अरे भनेदेखि एउटा कार्यक्रमलाई 20 लाख रुपियाँ युवा जति आउनेलाई फलानु काम गर्नलाई चाहिँ 20 लाख रुपियाँ दिने भनेर चाहिँ नि एलाउन्स गरे अरे। त्यस्तो गरेर कहिलेसम्म चलाउने? ल त्यो भन्दै बिदा मागेँ।
एउटा प्रसङ्ग छ दुर्गाजी, जस्तो एउटा सर्वोच्च अदालतले काठमाडौँ र यो उपत्यकाका खोला किनारको 20 मिटर चाहिँ छोड्नुपर्ने भनेर जुन किसिमको फैसला गरेको छ सुप्रिम कोर्टले, र काठमाडौँ महानगरपालिकाले त्यही सूचनालाई चाहिँ पत्रिकामा सर्वोच्चले निकालेको फैसलालाई त जानकारीमा दियो।
अर्को प्रसङ्ग, सुप्रिम कोर्टले फैसला गरेको छ।
सबै दलहरू बालेनसँग र बालेनले समाजमा उत्तेजना फैलाउन थाले, बालेनले अराजकता मचाउन थाले भन्ने छ। तपाईँको ठुलो अभियान होइन, तपाईँ एउटा दुर्गा प्रसाईको आवाज सुन्न चाहन्छन्।
मेरो चाहिँ कुरा के हो भने मेरो चाहिँ कुरा के हो भन्दाखेरि मेरो सुन्नुहुन्छ भने त्यो घर हटाउनलाई 2 खरब चाहिने रहेछ क्षतिपूर्ति तिर्नलाई, राज्यसँग पैसा छैन।
हो, राज्यसँग पैसा छैन।
यो भत्काएर लथालिङ्ग बनाउनुभन्दा बरु नयाँ काठमाडौँ बनाउनु राम्रो हो। कसैले कसैलाई खेदेर केही पनि पाउनेवाला छैन। मेरो चाहिँ सुझाव होइन, मैले गल्ती गरेँ, राम्रो गरेँ, नराम्रो गरेँ म भन्दिनँ
बालेनले सूचना निकालेर गल्ती गरे त्यसो भए?
हजुर,
होइन। अब तपाईँले एउटा कुरो नि, हिजो नदीको किनारामा बाटो थियो होइन, तपाईँले 4 आना लिएर चाहिँ घर बनाउनु भयो।
हो।
अब त्यो 20 फिटबाट 40 फिट भयो होइन कि 20 मिटर 60 फिट बढेपछि त तपाईँका 4 आना 4 आनाकै 8 आनाकै जग्गा पनि उड्छ।
20 मिटर भयो,
उडेपछि तपाईँ सुकुम्बासी हुनु भएन कि त त्यसको सरकारले क्षतिपूर्ति मुआब्जा दिएर गर्नु पऱ्यो, होइन भने यो मुआब्जा भन्दा पनि नि यो यस्तो सिटी बनाउनु पर्छ भने यो सिटीलाई त्यत्तिकै छोडिदिएर नयाँ सिटी बनाउनु नि।
मुआब्जा दिनु पर्यो।
2 खरबमा त राम्रै सिटीको प्लानिङ हुन्छ, किन यस्तो साह्रो मरिहत्ते गर्नु, त्यही ठाउँ किन भत्काउनु?
तर सर्वोच्चले नै आदेश दिइसकेपछि त मान्नुपर्ने हुन्छ। यसको विकल्प के हो त? तपाईँले देखेको विकल्प के हो?
सर्वोच्चले त जे पनि दियो हो दियो, मान्नुपर्ने मान्यो। अब भत्काइदिउँ न त 5 लाख मान्छेका घर, 5 लाख घर भत्किने रहेछ,
तर केपी ओलीले भनेका छन् सर्वोच्चले यो ठिक, सर्वोच्चले कहिलेकाहीँ ठिक फैसला गर्दैन, यो पनि ठिक गरेन भनेर केपी ओलीले भने।
त्यो राम्रो कुरा होइन। अनि केपी ओलीले अब कसले आधार प्रमाणको आधारमा गर्छ सर्वोच्च अदालतले पनि होइन, कुरो बुझ्नु भएन
हजुर, अहिले त एमालेका नेताहरू बालेनले घर भत्काउने भयो हाम्रो भन्दै काठमाडौँ महानगरका चाहिँ के अरे यो खोला किनारका सबै बस्ती हटाउने भयो भनेर डेलिकेसन गएका छन् बालुवाटार।
होइन। जहाँसुकै गए पनि अब एउटा कुरो के छ भन्दाखेरि नि, म अब बालेनलाई अहिले भनौँ भने सोसियल मिडियामा मुख छाडिहाल्छन्,
हजुर,
अब कस्तो आउँछन् होइन। तर मेरो सुझाव चाहिँ के हो भने, सुझाव चाहिँ बालेनलाई सुझाव के छ भने काठमाडौँलाई काठमाडौँ जस्तै रहन दिनुहोस्।
बालेनलाई सुझाव के छ भन्नु त तपाईँ?
काठमाडौँलाई सिङ्गापुर बनाउँछु भनेर हुँदैन त्यसो।
काठमाडौँलाई बुटिक काठमाडौँ बनाउँदा पनि हुँदैन अब, किन काठमाडौँको मान्छे नै छैनन् अब, सबै दोकान बन्द हुँदैछन्। दसैँ पछाडिदेखि हेर्नु न के हालत हुन्छ
र यो केपी ओली र बालनको यो बाहेक अरू अन्य विषयमा पनि एकदमै टसल देखिन्छ, आन्तरिक द्वन्द्व देखिन्छ। एमाले बालेनसँग पटक पटक भिन्न तयार भएको जस्तो देखिन्छ। यसले के सङ्केत गर्छ दुर्गाजी भन्नुहोस् त? किन एमाले यसरी बालेनप्रति खितिएको छ?
है। केपी ओलीले यस्तो, बालेनले जति काम गर्न खोजिरहेछन्, राम्रो काम गर्न खोजिरहेछन्, कानुनलाई फलो गर्न खोजिरहेछन् होइन। सर्वोच्च अदालतको फैसलालाई फलो गर्नु भनेको त कानुनलाई फलो गर्नु हो, राम्रै
राम्रै कुरा हो।
कानुनी राज्यलाई चाहिँ
कुरा हो होइन, कानुनी राज्यलाई मान्यता। तर केपी ओलीहरू यो यिनीहरू चाहिँ मान्दैनन्, कानुनी राज्यलाई मान्दैनन् क्या, फरक त्यहाँ छ क्या, कुरा त्यो हो।
यिनीहरू आफै कानुन भन्छन् होइन? त्यसो भए
यिनीहरू आफै कानुन भन्छ, ऊ कानुनलाई फलो गरौँ भन्छन्। र एउटा कुरो के छ भने कानुन बनाउने पनि त हिजो उनीहरू नै हुने त, किन त्यो बाटाको 40 मिटर बनाउने त कसले, केपी ओलीहरूले बनाएको होइन, सदनबाटै पास गरे, बालेनले बनाएको त होइन नि त।
बालेनले बनाइदिएको त होइन।
तिन किन बनाएको त? कि त त्यसलाई हटाऊ, त्यसलाई कि त घटाउ नि त, तिम्रो संसद सदन त कानुन बनाउने ठाउँ तिम्रो छ त त्यहाँ, त्यसलाई दोष लगाएर हुँदैन क्या।
अब अहिले दोष बालेनमाथि थोपरिरहेका छन् फेरि।
ल
बालेन
केपी ओलीको 1 लाख फ्यान फलोइङ घटाउने, फेसबुकमा अनफलो अभियान चलाउनेहरू तपाईँ हो भनेर भन्छन् मान्छेहरू। दुर्गा प्रसाईको ग्याङले केपी ओलीको 1 लाख फ्यान फलोइङ घटाइदियो भनेर भन्छ।
अब अलिक दिनमा दुर्गा प्रसाईकै ग्याङले होइन ल राज्य च्युतबाट सत्ता च्युत गराउने पनि त्यो कुरा निट त्यो प्लान होइन भइसकेको छ, त्यो हुन्छ नि।
त्यो प्लान छ तपाईँको?
कसरी कस्तो खालको यहाँ ऊ हुन्छ भन्ने कुरो यिनीहरूले सोचेको छ, त्योभन्दा खतरा हुन्छ यहाँ
बङ्गलादेश र श्रीलङ्का जस्तो बनाउनुहुन्छ तपाईँले? यो कुरामा त तपाईँ एकै ठाउँमा हुनु रहेछ। प्रचण्डजीले पनि बङ्गलादेश बन्दैछ भनेर भन्नुभयो, छिमेक देश देखाउनु भयो।
होइन। प्रचण्डको कुरा ल्याएर मसँग नजोड्नु न भनेको, अब प्रचण्डहरू भनेको बिक्न छोडिसकेका माल हुन् क्या।
तपाईँको शक्तिले भेट्दैन होला नि प्रचण्डसँग लड्न,
प्रचण्डहरू भनेका रविहरू भनेका टेस्टेड माल हुन् क्या, अब बिक्न छोडेका माल हुन्। कुरो बुझ्यो होइन?
बिक्दैन।
यो चैतको ज्याकेट भयो भनेको
चैतको ज्याकेट भयो क्या यिनीहरू, चैत वैशाखको ज्याकेट होइन यिनीहरू, नर्थ फेस ज्याकेट भयो यिनीहरू।
उहाँले त के भन्नुभयो भने अब
जति सस्तोमा दिने कसले किन्छ?
कसले किन्ने, काम छैन।
तर उहाँले त अब म फेरि एकचोटि जनतामा जान्छु, मैले अहिलेसम्म के के गल्ती गरेँ।
जनतामा जाँदैछन् र मर्निङ वाक गर्दैछन् त, उहाँ गएका गइछन्, तिनै नेता हुँदो रहेछन्, तिनै अघि पछि अरू कोही पनि आउँदो रहेछ। परबाट हेरेर यो त ए हामीलाई झुक्क्याएर भोट लगेर हामीलाई खतम पार्ने भनेर पर पर टाढाबाट बसेर हेर्दा रहेछन्, हामी जाउँ त झुम्मिएर आउँछन्। ल त्यो भन्दै होइन, लालबन्दीमा हाम्रो 3 गते कार्यक्रम छ।
हजुर,
सबैजना पत्रकार साथीहरूलाई लालबन्दी उपस्थित हुनको लागि पनि हामी त्यहाँ केही नहुँदा पनि 1 लाखभन्दा बढी मान्छे निस्किँदैछन् लालबन्दीमा।
पत्रकार पनि जाने कि दर्शक श्रोता पनि जाने?
दर्शक श्रोता पत्रकार सबै जानु पर्यो नि त।
कति गते छ भन्नु?
असोज 3 गते लालबन्दीमा विशाल विशाल आमसभा छ।
संविधान दिवसको दिन के कार्यक्रम गर्दै हुन्छ तपाईँ?
होइन, हामी त यो संविधानै मान्दैनौँ, त्यही भएर त त्यो दिन विशाल सभा राखेको त।
जस्तो तपाईँले भन्नुभयो यो चाहिँ केपी ओलीको चाहिँ यो धेरै रात चल्दैन, यो धेरै समय भनेर भन्नुभयो होइन, तर सत्ता र शक्ति उनीहरूसँग छ, 1 लाख प्रहरी उनीहरूसँग छ, 1 लाख झन्डै सेना उनीहरूसँग छ, स्रोत र साधन उनीहरूसँग छ,
ठिक छ, हेर्दै जाउँ न कहिलेसम्म टिक्दो रहेछ। जनता त छैन नि,
बालुवाटारभित्र सुरक्षा घेरामा उनीहरू छन्।
जनता त उनीहरूसँग छैनन् नि, आज सुरक्षित त छैनन् नि। सोसियल मिडियाले देखाइरहेको छैन कति थुकेको छ होइन, हेर्न सक्छन्, सोसियल मिडिया खोल्न सक्दैनन्। कहीँ जानु पऱ्यो भने कताबाट ढुङ्गो आउँछ कि भन्ने पिर छ ती पुलिसलाई नि, ती गार्डहरूलाई, छ कि छैन? कोही पनि सुरक्षित छैनन् यिनीहरू। त्यसले गर्दाखेरि यस्तो नेता हुँदैन, नेतालाई यस्तो नेता भनिँदैन। ल नमस्ते।
हस्।